ल आऊ आऊ।
ए दिदीबहिनी कता छौ? लौ न नि, कता छन् भाइ दिदीबहिनीहरू? ए दिदीबहिनी कता हेरिन्छौ? म यता छु भाइ। ए माइलिया, ए माइला भा सन्चै छौ? यहीँ आइछु नि भाइ। उहाँ हेर्छिन् भाइ, हेरी दिदी कति छिन् भाइ, सन्चै छौ? ए बा, तिमी चमेली होइनौ? कति मोटा के हो भाइ? ओ यत्रो दाउरा जस्तो थिइन् भाइ, फेरि यति थाहा थियो नि मोटाउन त भाइ। राम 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 भाइ, पोइ कहाँ छन् पोइ?
यही छ नि, यही।
अहिले कहाँ हरायो त नि? ए भाइ लौ कताबाट जाने हुन् भाइ? ए भाइ, ए भाउजू नमस्कार, सन्चै छेउ? म त भाइ हेर न भाइ, 2 महिना कि ए 8 महिना कि भए। अनि कसरी पाउने हो के अरे पाउने सिकाइदियो है मलाई। तिमीले कसरी पाऊ? अपरेसन गऱ्यौ कि नर्मल हो? कतिवटा पाऊ? अब नपाऊ है भाइ, छोड भाइ। आइ आइ, बोल्दा बोल्दै यहीँ झर्ला भाइ। ए भाउजू सन्चै छौ? लौ कता हो भाइ? ल ओहो सन्चै। ल नमस्कार है, ल नमस्कार गरे भाइ। आहा कति राम्रो राम्रो मान्छे आउनुभएको रहेछ भाइ यहाँ त। नमस्कार है, नमस्कार। हजुर ठिक्क गर हस्, छोटो गर कि ठिक्क गर? ठिकै त भएछ त नि भाइ। ए दिदीबहिनी सन्चै छौ? ओहो नि, 8 महिनाकी गर्भवती हुँ भाइ म त। अब मेरो न्वारानमा सबै आउन पर्छ है। अनि यहाँ कस्तो राम्रो लेखनाथ महोत्सवमा कति राम्रो राम्रो गीत गाएका हुन् है, साह्रै राम्रो कै लेखनाथ महोत्सव त, साह्रै कस्ता राम्रा राम्रा रोतौलीका गीत पनि त्यस्तै राम्रा है। तर अहिले एउटा के रोतौली हो ए नेत्रपाणी दाइ, के रोतौली हो है त्यस्तो? ए लाउरे दाइ छुट्टीमा का लाउरे गयो, सुपारी यहीँ रह्यो। लाउरे गयो, लाउरेको सुपारी यहीँ रह्यो अरे। कहाँ रह्यो सुपारी? लाउरेको सुपारी यहीँ रह्यो अरे। के गीत हो त्यस्तो? त्यस्तो भन्ने हो नि त म पनि। ऐया थु टाउको नि ठोकियो, 8 महिनाको पेट पनि बोकियो। अरू भाइ अहिले झर्दैन, 9 महिना नभई झर्दैन। त्यस्ता त्यस्ता गीत भाइ आजभोलि त। अनि एउटा गीत छ क्या भाइ अहिले एकदम राम्रो छ। अनि यहाँ रोतौलीमा लुठा लुठी नि भएर आएका छन्, फेरि दुला दुलै पनि भएर आएका छन् है। फेरि त्यो दुलै पनि आमा केटो नपारे केटी नै दुलै भएर आएछन् भाइ। फेरि यो केटो मान्छे केटी बन्नु पर्यो भने सुन्तला आयो नि, यो केटी मान्छे केटो बन्दाखेरि कहाँ के राख्ने हो? नेत्रपाणी दाइ कति मिठो मुस्कान छ आँटी, यतै बोलाउनु पर्यो। हजुर ल अब हजुर त आउनै परेको नि, 1 मिनट त आउनु परेको नि भाइ, मार्दिन आउनु। ल हस्। ए मकै फुट्न हाँडी चाहिन्छ, कार्यक्रम चलाउन नेत्र पानी चाहिन्छ, हो कि होइन ल भन त? ल नेत्र पानी दाइले गर्दाखेरि आज यत्रो लेखनाथ महोत्सव भएको छ, उहाँले यति मिठो तरिकाले कार्यक्रम चलाउनुहुन्छ, जोरदार ताली बजाउनुहोस् त दिदीबहिनी हो। हजुरले कति मिठो तरिकाले कार्यक्रम चलाउनुहुन्छ। ल न यहाँ ढाड चिला कनाइदिनु भनेर बोलाएको भाइ, कनाइदिनु न। आफ्नै बुढीको कनाउँछन्, अर्का के कनाउँथे भाइ? ए अहिलेका गीत के दिदीबहिनी हो, अहिलेका गीत कस्ता राम्रो राम्रो रौतलीका गीत छन्, कति राम्रो छ, सुन्दा नि राम्रो छ नि भाइ। अहिले त कति छाडा छाडा गीत आएको नि भाइ। एउटा गीत सुने हौ भाइ, यो तिजको भनौँ कि नभनौँ त्यस्तो लाजै मर्दो गीत। पहिला कति राम्रो गीत हुन्थे है, माली गाईलाई काटेका दामला, कता खिच्न आएको पेट, ल पेट खिच्न आउने अर्काको, ल खिच्नुहोस् भाइ, ल बाई बाई।
कस्तो राम्रो क्या, माली गाईलाई काटेका दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। पहिला गाईका गीत कति राम्रो हुन्थे, अहिले अस्तिको तिजा गीत हेर्नुहोस् त, गाईको गीत कस्तो। हे गाईले गोरुलाई, भैँसीले राँगालाई, बाख्राले बोकालाई, कुखुराले भालेलाई गरे चाहिँ मलाई माया गर, खुट्टैमा निल परो झरीले भिजायो, गाउँघरमा तिज आयो, ऐया ऐया। त्यस्तो पनि गीत हुन्छ भाइ। ए भैँसीले राँगालाई माया गरे चाहिँ मलाई माया गर भन्ने हो नि त। अब त्यो के हामी भैँसी चाहिँ कराउने हो कि होइन सानो भन त। अब के भैँसीले राँगालाई माया गरेपछि हर भने I love you भन्ने, अनि यता बुढी फेरि सेम टु you बुढो भन्ने, अनि बाख्राले बोकालाई भन्दा गर्ने, के गीत आएको भाइ त्यस्तो। अनि गोरुले भन्दा गर्ने, साह्रै उत्ताउला गीत गाए। यस्तोहरू कति राम्रो रताउले गीत छ। अहिले एउटा गीत छ भाइ, अब हेर्नु न, पहिलाको त ढुङ्गे धाराको भन्दा कस्तो राम्रो गीत हुन्थ्यो। ढुङ्गे धारामा तिम्रै नि माया लाग्छ संसार सारामा हुन्थ्यो नि। अहिले त कलधाराको अरे, कलधारा यस्तो हुन्छ, कलधाराको पानी छिरो अरे, यस्तो कहाँ यस्तो यस्तो उत्ताउलो गीत नल्याउनु नगाम क्या। यस्ता गीतलाई बेल लाउनु पर्छ कि पर्दैन दाइ? यस्तै टिङटिङा पर्छन् भाइ। यस्ता उतालो उतालो गीत नगाउनु आफ्नो भाइ।
आफ्नै गाउँ फर्किआए,
लौ हेर, म त यस्तो बर्बाद छु त नि भाइ।
नयाँ नयाँ सपना ल्याए।
लौ न नि, विदेशबाट बुढो आउनु लाग्यो भाइ। मलाई त एकदम समस्या छ क्या दिदीबहिनी हो। अब के भन्दाखेरि है, बुढो गएको 36 महिना 1-3 वर्ष जति भयो है, म गर्भवती भएको 8 महिना भयो भाइ। अब मलाई त एकदम समस्या छ भाइ। अरू चिज भए लुकाउनु मिल्थ्यो, पेट त जति लुकाउनु हुन्छ उति फुक्दो रहेछ। बुढो यही बेला आयो, म त कता लुक्ने हो गाठी, के भन्ने हो?
ल मेरो घर पनि आयो। ल गाउँ आउँदा कस्तो रमाइलो लाग्दो रहेछ। ए बुढी, बुढी,
हजुर हजुर
ए यता फर्क न, यता रहेछ, यता फर्क न, यता फर्क,
हजुर,
यता फर्क न,
म लाल लाउँछ भाइ,
कति भएछ हेरौँ भनेर के।
मोटै छु।
ए बा, ओ बुढो विदेशबाट आउँदा नि मोटाइछु भने बुढीले हेरिदिनु भयो। ए बुढी यता फर्क न भनेको, अँ हेरौँ के कति भएछ भनेर।
फर्का ल बुढो, बुढो तिमी लौ न नि ढल, लौ न नि मेरो बुढो ढलेका थिए, लौ न नि यस्तै हुन्छ भनेर किन?
ओ बुढी के भयो यत्रो बुढी? ए बाबा बाबा, इधर कम, इधर कम।
तिमी बुढो म बुढी, हेर हाम्रो बुढी।
ल हेर
यो मायाको चिनो हो क्या बुढो, तिम्रो मेरो मायाको चिनो।
चिनो, यस्तो हरकतले त म त फेरि विदेशतिर हिँड्नु।
ओ बुढो आऊ न आऊ, बुढो सन्चै छौ? आऊ अँगालो हालौँ।
अँगालो हाल्नु मिल्दैन।
सन्चै छौ बुढो? मेरो बुढो त विदेशबाट कस्तो भएर आएको नि भाइ। ल बुढो बधाई छ अब।
ओ यो कसको भन, यो कसको भन,
है लौ न नि के भनेको नि यस्तो?
यो कसको भन?
कसको हो नि? तिम्रै हो।
ए मेरो कसरी हुन्छ?
लौ न नि कसरी हो त? के भनेको तिम्रो कसरी हुन्छ? जसरी भए पनि हेर बुढो, जसरी हुन्छ जे गरेर हुन्छ, एकदमै प्रक्रिया पुऱ्याएर कागजपत्र मिलाएरै भएछ क्या बुढो।
ए कागज पत्र मिलाएर भएछ के? काशीको सिडिओबाट मिलाइस्?
होइन बुढो, मोबाइलको भिडियोबाट।
मोबाइलको भिडियोबाट? ओ मोबाइलको भिडियोबाट कसरी कागज पत्र मिल्छ?
तिमीले विदेश हुँदाखेरि भिडियो कल फोन गरेका होइनौ मलाई?
ओ भिडियो कलबाट यस्तो हुन्छ?
ल हुन्न त नि हो, यस्तै भन्छन् भनेर मैले हेर दिदीबहिनी हेर बुढो, मलाई भिडियो कल फोन नगर, अडियो कल मात्रै फोन गर्दाखेरि भिडियो कल चाहिने तिमीलाई, थुतुमा हेर्न पर्ने, अनि भिडियो कलमा यस्तो हुन्न।
त्यही भएर पो जहिले नि भिडियो कल गर्दा टाउको मात्रै देखाउँथे, यस्तो पो रहेछ।
त्यही भएर मलाई भिडियो कल गर्न मन लागेको थिएन क्या बुढो। बुढो
ओ मलाई साह्रै पिर पर्यो। म विदेश हुँदा को छिरो, कसरी छिरो मेरो घरभित्र भन, कसरी छिरो दुश्मन, कसरी छिरो घरभित्र भन?
अब जसरी नेताहरूको घरभित्र पानी टङ्कीभित्र करोडौँ करोडौँ युरो जसरी छिरो त्यसरी छिरो।
ए पैसा छिर्ने यो छिरी पर्खिरह